हामीहरूले के यो अहिलेको जमानामा यो हामी मान्छेहरूले के यो बोल्ने र लेख्ने भाषामा यति ह्रास आएर गयो कि हामीले जुन कुरो भन्नुपर्ने थियो नि त्यसलाई छोटकरीमा भन्न र लेख्न सुरु गऱ्यौँ क्या। अब भन्दा पनि कस्तो हो, म त्यसको उदाहरण दिन चाहन्छु। अब दाजुलाई दा मात्रै भन्न थाले, दिदीलाई दी मात्रै भन्न थाले, अनि बाबालाई बा मात्रै भन्न थाले, आमालाई मा मात्रै भन्न थाले। यसरी आमा पुरेन भनेर मा मात्रै भन्न थाले। अनि ब्रदरलाई ब्रो भन्छ नि मान्छे, ओ ब्रो भन्छ नि, ब्रदर भनेको ब्रोलाई ब्रोबाट घटेर ब्रो भयो। सिस्टरलाई सिस सिस मात्रै लेख्न थाले। अनि मदरलाई मम मात्रै लेख्न थाले। लेख्ने बोल्ने भाषामा त्यति छोटकरी रूप आउन थाले क्या अहिलेको जमानामा। अनि त्यसपछि अनि ड्याडीलाई ड्याड मात्रै भन्न थाल्यो। अनि वेलकमलाई WC मात्रै लेख्न थाल्यो। मान्छेहरूले welcome, कसैले thank you भन्यो भनेदेखि welcome भनेर च्याटमा लेख्छन्। Welcome लेख्नलाई त्यो 6-7वटा अक्षर लेख्नुभन्दा बरु दुईवटा अक्षर WC लेखेर चाहिँ त्यतिमै टार्ने चलन आयो, त्यति नै बुझ्न थाले मान्छेले। अनि त्यसपछि अनि thank यूलाई TQ मात्रै लेख्न थाले। यतिसम्म ह्रास आयो कि हामीले बोल्ने र लेख्ने भाषामा यति धेरै शब्दहरू घटिसकेको छ भनेदेखि म त्यसैलाई उदाहरण दिएर त्यस्तै किसिमको म मेरो साथीहरूको नाम र थरको पहिलो अक्षरलाई मात्रै भनेर तपाईँहरूलाई सरप्राइज दिन चाहन्छु। यी यहाँ मैले भनिएको नामहरू हाम्रा मित्रहरू कसैको नामसँग मेल खाएमा संजोग मात्र हुनेछ। सुन्नुहोस् है, नाम र थरको दुईवटा शब्दको पहिलो पहिलो अक्षरको मात्रै छोटकरी रूपमा भन्दाखेरि के हुँदो रहेछ म तपाईँलाई भन्छु है त। जस्तै बोलेन्द्र कार्की, जस्तै बोलेन्द्रको बो, कार्कीको का, बोका। अब अर्को छ गोविन्द रूपा खेती, गोविन्द रूपा खेती, गोरु। अब अर्को छ हेर्नुहोस्, गणेश धादिङे, गधा। त्यस्तै अर्को एकजनाको साथीको नाम म भन्छु है त। त्यस्तै कुलेन्द्र कुमार रमतेल, कुकुर। त्यस्तै अर्को छ श्याम लम्साल, श्याम लम्साल, श्यामको स्या, लम्सालको ल, स्याल। त्यस्तै यहाँनिर अब एकजना साथीको नाम छ, तीनवटा शब्द छ है, विनोद रावत लोकप्रिय, विनोद रावत लोकप्रिय। यी तीनवटा शब्दको सुरु सुरुको अक्षर मात्रै हामीले छोटकरीमा बोल्नु पर्दा के हुन्छ? बिरालो, म्याउ। त्यस्तै अर्को छ फेरि खगेन्द्र सिंह, खगेन्द्र सिंह, उसको छोटकरी रूप खसी, म्या काटेर खाने हो। त्यस्तै अर्को एकजनाको नाम छ चोलेन्द्र, चोलेन्द्र रमौली, चोलेन्द्र रमौली, उसको छोटकरी रूप चोर। आदरणीय मित्रहरू, यी नाम तपाईँहरूकोसँग बाँझिन गएमा संयोग मात्र हुनेछ है। त्यस्तै अर्को छ मुकेश शाह, मुकेश शाह, यसको छोटकरी रूप के हुन्छ? मुसा। यस्तै किसिमले हामीले यी मित्रहरूको, यी मान्छेहरूको नामको छोटकरी रूप हामीले एउटा जोकिङ रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। यी मैले प्रस्तुत गरेको नामहरू कुनै मित्रहरूसँग बाँझिन गएमा संजोग मात्र हुनेछ। यसको लागि माफी चाहन्छु र तपाईँहरू पनि थप्दै जानुहोस्। योदेखि पछाडि अरू अरू के के हुन्छ तपाईँहरू पनि कमेन्टमा थप्दै जानुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै रमाइलो रमाइलो जोक भिडियोहरू तपाईँहरूले सधैँ हेर्न पाउनुहुनेछ र हाम्रो च्यानल यो जोक भिडियो कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र आफ्नो मित्रहरूसम्म सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते।